5 वर्षमा सम्पन्न गर्ने भनिएको अमेरिकी विकास अनुदान परियोजना एमसीसी परियोजना कार्यान्वयनको एक वर्ष भइसकेको छ, तर एक वर्षको अवधिमा जग्गा प्राप्तिदेखि ठेक्का प्रक्रिया समेत पूरा हुन सकेको छैन। एक वर्षको अवधिमा 10 जिल्लामा 856वटा प्रसारण टावरको जग्गा प्राप्त गर्नुलाई एमसीए नेपालले ठूलो उपलब्धि ठानेको छ। यो अवधिमा 315 किलोमिटर ट्रान्समिसन लाइन मध्ये 18 किलोमिटर क्रस बोर्डर लाइनको ठेकेदार छनौट, ट्रान्समिसन लाइनमा पर्ने रुखको गणना र 3वटा सब स्टेसन परियोजनाको ठेक्का सम्झौतामा हस्ताक्षर गरेर मात्रै सकिएको छ। यही परियोजनाबाट निर्माण गर्ने भनिएका सडकहरूको अहिलेसम्म ठेक्का सम्झौता हुन सकेको छैन। रुख गणना गरिएको भने पनि त्यसको कटान कहिलेबाट सुरु हुने हो, यकिन मिति तोकिएको छैन। 297 किलोमिटर ट्रान्समिसन लाइनको टेन्डर पनि भएको छैन। यसले एमसीसी परियोजना समयमा नै सम्पन्न हुनेमा आशंका पैदा भएको छ। गत वर्षको अगस्त 29 अर्थात् भदौ 15 गतेबाट कार्यान्वयनमा गएको यो परियोजना 5 वर्षभित्र सक्ने लक्ष्य छ, तर अहिलेसम्मको काम हेर्दा कुनै पनि हालतमा समयमै एमसीसी परियोजना सकिने देखिँदैन। तर पनि एमसीए नेपालका कार्यकारी निर्देशकले समयमा नै काम सम्पन्न गर्ने दावी गरिरहेका छन्।
Looking ahead, our goals for the second year are to sign the contract for the remaining 297 of kilometer of transmission line and move ahead with the construction of the already contracted substation and 18 kilometer transmission line and fix land rate for all remaining districts in affected area, and to move ahead with the road maintenance works with the selection of the contractor.
एमसीसी परियोजना अन्तर्गत नेपाललाई अमेरिकाले 50 करोड अमेरिकी डलर अनुदान उपलब्ध गराउने भनिएको छ, तर 5 वर्षभित्र एमसीसी अन्तर्गतका प्रसारण लाइन र सडक निर्माणको काम टुङ्गोमा नपुगे उक्त अमेरिकी सहायता रकम नेपालले पाउने छैन। त्यसपछि नेपाल सरकारले नै खर्च गर्नुपर्ने एमसीसी सम्झौतामा उल्लेख छ। नेपाल सरकारले एमसीसी अन्तर्गतको परियोजनाहरू समयमा सम्पन्न गराउन चासो दिएको देखिँदैन भने परियोजनाले पनि 5 वर्षभित्र सम्पन्न गर्ने भनिएका आयोजनामा उल्लेख्य प्रगति गर्न सकेको छैन। यसले नेपाललाई भविष्यमा धेरै नै घाटा हुने जानकारवालाहरू बताउँछन्।
अनुदानको प्रोजेक्टमा यसै पनि चाहिँ 18-20% चाहिँ नेपालले बेहोर्नुपर्छ। 55 अरब चान्चुन हो यसको लागत। 55 अरबमा 12-13 अरब त नेपाल सरकारले यसै पनि लागू, यसै पनि चाहिँ हामीले बेहोर्नु पर्ने छँदै थियो। त्यो मुआब्जा लगायतको विषयहरू एमसिसीले बेहोर्थेन, तर बाँकी जम्मै अनुदान थियो। अब यो टेन्डर गरेर काम भइसकेर कुनै काम अधुरो भयो भने त्यो बाँकी काम सम्पन्न गर्नलाई नेपाल सरकारले आफ्नो स्रोत जुटाउनुपर्छ। त्यो भने त नेपाल सरकारलाई ठुलो भार हुन्छ र यसले वास्तवमा चाहिँ देशलाई चाहिँ हानि नोक्सानी हुन्छ, किनकि अनुदानमा आएको योजना चिजलाई आफैले लागत बेहोर्नु परेपछि त्यहाँभन्दा विडम्बना के हुन्छ र?
दिनको सङ्केत बिहानीले दिन्छ भने जस्तै एमसीसी परियोजना कार्यान्वयनमा गएको एक वर्षलाई हेरेर विश्लेषण गर्ने हो भने आगामी 4 वर्षभित्र परियोजनाको लक्ष्य पूरा हुने सम्भावना देखिँदैन। उसो त यो परियोजना कार्यान्वयनको चरणमा जानुभन्दा पहिले पनि गलपासो हुने विश्लेषण नभएका होइनन्। अमेरिकाको इन्डो प्यासिफिक रणनीति अन्तर्गत एमसीसी परियोजना अघि सारेको भन्दै सडकबाट विरोध भइरहँदा 12 बुँदे व्याख्यात्मक टिप्पणी गर्दै सङ्घीय संसदबाट पारित गरिएको थियो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।